दर्शक महानुभावहरू नमस्कार, यो हो डे नेपाली न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। निर्वाचन अपडेट हामीले दिइरहेका छौँ। 77 जिल्लाका 165 निर्वाचन क्षेत्रमा को सबैभन्दा अघि छ त सम्पूर्ण जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। कुन ठाउँमा कसले कति अग्रता लिइरहेको छ सम्पूर्ण 77 जिल्लामा रहेका 165 निर्वाचन क्षेत्रको सम्पूर्ण जानकारी अपडेट हामीले दिने नै छौँ। त्यही क्रममा हामी उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाई हामीसँग जोडिन नबिर्सनुहोला। पुरै हामीले तपाईहरूलाई निर्वाचन अपडेट दिन पल पलमा तयार रहिरहेका छौँ। प्रतिनिधि सभा निर्वाचनमा 120मा रासपा एकदमै अगाडि देखिएको छ। 160 निर्वाचन क्षेत्रमध्ये मतगणना जारी छ, भइसकेको छ भने यति बेलसम्म 32 सिटको नतिजा प्राप्त भइसकेको छ। 32 सिटमा 22 सिट राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र जितेको छ भने अरूले जित्ने क्रम जारी रहेको छ। अरू कसैको केही देखिएको छैन। हर्क साम्पाङले बढाए अग्रता। इलाम 2मा श्रम संस्कृति पार्टीका सुदीपले पाए सबैभन्दा धेरै मत र उता सोहाङ पनि त्यस्तै देखिरहेका छन्। काङ्ग्रेसका दुवै महामन्त्रीको लज्जास्पद हार देखिएको छ। सुदूरपश्चिमका 9 क्षेत्रमा रासपाको अग्रता, अन्यमा को छ त अगाडि? मोरङ 6वटै निर्वाचन क्षेत्रमा रासपाको वर्चस्व। बाँके 2बाट एमाले खसाल्यो, बाँके 2बाट एमाले भर्खरै खोल्यो खाता। यसै गरी 18 वर्षपछि ब्यालेटमा फर्किएका प्रकाण्डको लज्जास्पद हार। चुनाव जिते देशैभरि श्रमदान गराउँछु, हारे भने दार्चुलामा पुल बनाउँछु, हर्क साम्पाङ। धादिङ 2मा रासपा उम्मेद्वारले बढाए अग्रता। मोरङ 4मा रासपाकी राजवंशी निर्वाचित। म्याग्दीमा महावीर पुन विजयी, औपचारिक घोषणा हुन मात्र बाँकी। निरन्तर मतगणनाको क्रममै छौँ हामी, मतगणनाको अपडेट दिइरहेका छौँ। हामीसँगै साथ दिनुहोला, हामीसँगै रहनुहोला। तेह्रथुममा काङ्ग्रेसका सन्तोष सुब्बा विजय, समानुपातिक तर्फ 39,843 मतगणना हुँदा रासपालाई 22,444 मत प्राप्त भएको जानकारी पनि हामीलाई प्राप्त भएको छ। स्याङ्जा 1मा रासपाका धनञ्जय विजय भएका छन्। एमालेको लाल किल्ला कास्की 2मा रासपाको शानदार उदय भएको छ। मोरङ 6मा शेखर कोइरालालाई हराउँदै रासपाकी रुबिना निर्वाचित। डोल्पामा पनि देखिएको छ रासपाको एकदमै क्रेज। डोल्पा सांसद छिरे, पहिले समानुपातिक अहिले प्रत्यक्ष। गुल्मी 1मा दोब्बर मतसहित सागर ढकाल अगाडि। चौथो प्रयासमा संसद प्रवेश गर्दैछन् पुकार। के रहेको छ त उनको यात्रा? काठमाडौँमा रासपाको क्लिन चिट भएको छ। स्याङ्जा 1मा रासपाका धनञ्जय रेग्मी विजय भएका छन्। रूपन्देही 4मा रासपाका कलहिया बानिया निर्वाचित। तेह्रथुमबाट काङ्ग्रेसका सन्तोष सुब्बा निर्वाचित। रूपन्देही 3मा रासपाका लेखजङ्ग जित निश्चित। 24,000 भन्दा बढी मतान्तर गर्न बाँकी छँदै उनको जित निश्चित भएको छ, किनभने 38,000 भन्दा धेरै मत उनको पक्षमा देखिएको छ। तेह्रथुम 1मा रासपाका प्रमोद कुमार निर्वाचित भएका छन्। यसै गरी विभिन्न समाचारहरू हामीसँगै छन्, हामीसँगै रहनुहोला। सबै समाचारहरू हामीले जानकारी दिनेछौँ। यति बेला काठमाडौँमा सबै क्लिन चिट, काठमाडौँका 9वटै क्षेत्रमा 10वटै क्षेत्रमा सबै ठाउँमा रासपाले क्लिन चिट अर्थात् पुरै ठाउँमा रासपाले जितिसकेको छ। पुरै ठाउँमा रासपाको दबदबा देखिएको छ। पुरै ठाउँमा रासपाको एकदमै माहौल क्रेज देखिएको छ। काठमाडौँ खर्लपै रासपाले खायो, यसमा कुनै दुई मतै छैन। काठमाडौँ मात्र होइन, देशभर रासपा बनेको छ, देशभर रासपाले खाएको छ। रासपै रासपा, घन्टी घन्टी मान्छेले रासपा राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि घन्टी भनेर चिन्ने गरेको छ। घन्टीले देश खाइसक्यो, अब घन्टीले देश बनाउने काम गर्ने हो। घन्टीले देशमा जितिसकेको छ, देश जित निश्चित निकालिसकेको छ। अब भने देश बनाउने काम भनेको बालेन्द्र शाह, रवि लामिछाने लगायतको राष्ट्रिय स्वतन्त्र पार्टीको हो। बाँकेका राष्ट्रिय स्वतन्त्र बाँकेमा सुनारले जितेका छन्। सुनारले एकदमै राम्रोसँग जितेका छन्। खगेन्द्र सुनारले सम्भवतः जित हासिल पारिसकेका छन्। बाँके क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका खगेन्द्र सुनार निर्वाचित भएका छन्। सुनवारले 29,551 मत प्राप्त गरेका छन्। उनका नजिकका प्रतिस्पर्धी एमालेका सुमन मल्लले 19,115 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसका अमर सिंह पुनले 13,215 मत प्राप्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका दीपक कुमार गैरेले 3,700 मत पाएका हुन्।
एकदमै शानदारका साथ उनले पनि जित निकालेका छन्। महोत्तरीमा पनि प्रमोद कुमार निर्वाचित भएको समाचार हामीलाई प्राप्त भएको छ। उनले पनि निर्वाचित भइसकेका छन्। उनी पनि महोत्तरी 1मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रमोद कुमार महतो निर्वाचित भएका छन्। महतो 34,626 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपाका गिरिजराज मणि पोखरेल 12,639 मत ल्याएका हुन् भने एमालेका उम्मेद्वार लक्ष्मी महतो कोइराला 6,590 मत ल्याएका छन्। यति बेला तराई क्षेत्रहरूमा पनि कुनै पनि तराई क्षेत्रमा तराईका दलहरू अर्थात् मधेसी फ्रन्ट पार्टीहरू, मधेसका दलहरूले अहिलेसम्म एक सिट पनि ल्याउन सकिरहेका छैनन्। उनीहरूको नाम निशान देखिएको छैन। सीके राउत कहाँ गए अहिलेसम्म थाहा छैन। सबै कहाँ गए? मधेसपाका पार्टी दलहरू अहिलेसम्म अगाडि आइसकेका छैनन्। रूपन्देही 3मा रासपाका लेख जङ्गलले जित निश्चित गराइसकेका छन्। त्यसैले पनि त्यहाँ एकदमै खुसी देखिएको छ। एकदमै धेरै अगाडि छन् उनी, यस्तो मजाले जितिरहेका छन् कि हामीले व्याख्या गर्न सक्ने अवस्था पनि छैन। रूपन्देही क्षेत्र नम्बर 3मा रासपा उम्मेद्वार डाक्टर लेखजन थापा जितको सुनिश्चिततामा पुगेका छन्। 24,000 मत गर्न बाँकी रहँदा थापाको निकटतम प्रतिस्पर्धी भन्दा 38,748 मतले अग्रता लिएका छन्। 70,609 मत गणना हुँदा रासपाका थापाले 44,907 मत पाएका छन् भने नेपाली काङ्ग्रेसका उम्मेद्वार सुशील गुरुङले 6,123 मत मात्र प्राप्त गरेका छन्। उनको विजय निश्चित भइसकेको छ। नेकपा एमालेका वासुदेव घिमिरेले 5,911 मत, राप्रपाका गौरव बोहराले 5,905 मत, नेकपाका फैज हदमत कालेले 17,072 मत पाएर सहायक निर्वाचन अधिकृत कृष्ण प्रसाद पौडेलले पनि जानकारी दिएका छन्। डे टु डे न्युज नेटवर्कलाई भर्खरै समाचार प्राप्त भएको छ। स्याङ्जा 1मा धनञ्जय रेग्मी एकदमै क्लिनचिटका साथ उनीहरूले जित निकालिसकेका छन्। अब जाउँ काठमाडौँतिर। काठमाडौँतिरको हालखबर के रहेको छ त? काठमाडौँ जिल्ला 10वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार निर्वाचित हुने भएका छन्। 9वटा क्षेत्रको नतिजा आइसकेको छ भने काठमाडौँ 2मा रासपाका उम्मेद्वार सुनिल केसी निर्वाचित हुने निश्चित देखिएको छ। काठमाडौँ 1मा रन्जु नेउपाने दर्शना निर्वाचित भएकी छन्। काठमाडौँ 2मा सुनिल केसी निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका कवीर शर्मा 19,000 मतले पछाडि परेका छन्। काठमाडौँ 3मा राजुनाथ पाण्डे, काठमाडौँ 4मा पुकार बम निर्वाचित भइसकेका छन्। काठमाडौँ 5मा सस्तिम पोखरेल र 6मा शिशिर खनाल निर्वाचित भइसकेका छन्। काठमाडौँ 7मा गणेश पराजुली, काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ निर्वाचित भइसकेका छन्। काठमाडौँ 9मा डोल प्रसाद अर्याल, 10मा प्रदीप विष्ट निर्वाचित भइसकेका छन्। उनीहरू एकदमै क्लिन चिट पारेको छ। काठमाडौँमा पुरै रासपाले खाएको छ। उनी भन्दा अरू कोही पनि देखिएको छैन देशमा। घन्टी यसरी बज्यो, यसरी बस्यो, घन्टीले पुरै खाइसक्यो। घन्टीले खाँदा अब देशको विकास पनि गर्नुपर्ने उनीहरूलाई चुनौती पनि उत्तिकै महत्त्वपूर्ण आएको छ। मोरङ 6 शेखरलाई हराउँदै रासपाकी रुबिनाले निर्वाचित भएकी छिन्। मोरङ क्षेत्र नम्बर 6मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी उम्मेद्वार रुबिना आचार्य विजय भएकी छिन्। उनी 55,513 मत सहित विजय भएकी हुन्। उनका निकटतम प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाले 12,850 मत प्राप्त गरेका छन्। यो लज्जास्पद हार हारेका छन् उनले। त्यस्तै एमालेका विनोद ढकालले 8,317 मत प्राप्त गरेका छन्। श्रम संस्कृति पार्टीका मातृका पौडेलले 3,400 मत प्राप्त गरेका हुन्। डाक्टर शेखर कोइराला एकदमै सुन्दै आएको, चर्चित नाम आएको र काङ्ग्रेसका भावी प्रधानमन्त्रीका रूपमा पनि बारम्बार उनी सिफारिस भइरहेका र सभापतिको लागि पनि बारम्बार सिफारिस भइरहेका, किन यस्तो भइरहेका शेरबहादुर देउवासँगै निकटतम प्रतिस्पर्धी देखिने शेखर कोइराला एकदमै नराम्रोसँग हारेका छन्। उनी भन्दा उनकी प्रतिस्पर्धी रासपाकी कविन्द्राले 42,000 धेरै मत ल्याएर मतान्तरमा फरकमा जित हासिल पारेकी छिन्। एकदमै लज्जास्पद हार भएको छ उनको। रासपाका पाठकसँग दोब्बर मतले पछि परे लिङ्गदेन।
झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले दोब्बर मतले पछाडि परेको छ। रासपाका प्रकाश पाठकले 13,849 मत ल्याउँदा अग्रता लिँदा राप्रपाका राजेन्द्र प्रसाद लिङ्गदेनले 6,300 मत प्राप्त गरेका छन्। देशभर मत परिणाम आइरहँदा पछाडि देखिएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वयं दोब्बर मतले पछाडि देखिएका हुन्। राप्रपा जुम्लामा मात्र अगाडि देखिएको छ, जसमा ज्ञानेन्द्र शाही उम्मेद्वार रहेका छन्। झापा क्षेत्र नम्बर 3 मा श्रम संस्कृति पार्टीका दीपक तिमिल्सिना भने 2996 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेका छन्। नेकपा एमालेका उम्मेद्वार हरिबहादुर राजवंशी 26,000 2608 मत ल्याएर चौथो स्थान प्राप्त गरेको समाचार हामीलाई प्राप्त भएको छ। 12 वर्षपछि काङ्ग्रेस आफैले उम्मेद्वार उठायो, वासनाले पहिलो प्रयासमै जितिन्। आखिर के थियो त? 12 वर्षपछि उठेकी रचनाले कसरी जितिन् त? 12 वर्षपछि काङ्ग्रेसले आफ्नै उम्मेद्वार पठायो, वासनाले पहिलो हातमै जित हासिल पारेकी हुन्। देशभर निराशाजनक परिणाम आइरहँदा दैलेखमा काङ्ग्रेसकी महिला नेत्री वासना थापाले आफूलाई जनता समक्ष प्रमाणित गरेकी छिन्। बिहिबार भएको प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाममा केही बेर अघि।